Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ साथीहरू म चाहिँ डाइरेक्ट बाटोबाट स्टार्ट गरेको छु। घर चाहिँ मैले भ्लग बनाएन अनि धेरै दिनपछि चाहिँ मैले भिडियो सुरु गरेर आएको होइन। म चाहिँ गाउँमा गएको थिएँ, धानहरू देख्नु भएको थियो होला मेरो पुरानो भिडियोमा। अनि ती धानहरू चाहिँ त्यो के भन्छ अरे, त्यो बोक्दा अनि ती के थेचर लगाउँदा टाइम लाग्यो अनि एकदम धेरै कालो डढेर साथीहरू आएको थिएन। आज थोरै टाइम मिलाएर चाहिँ हामी यहाँ तल ड्याममा घुम्न आएको छौँ। उताको ड्यामभन्दा यताको ड्याम राम्रो रहेछ, देख्न सक्नुहुन्छ नि यहाँको यति राम्रो छ नि यहाँको यो चाहिँ यस्तो स्वात्त लाएर होइन, यहाँदेखि हुइसम्म हुई माथिसम्म पनि छ। अनि त्यसको साथीहरू एकदम राम्रो छ यहाँ चाहिँ ड्यामहरू। तर यहाँ चाहिँ सानो सानो पोखराहरू चाहिँ डुङ्गाहरू लगाएको भए पनि दामी देखिन्थ्यो होला।
तिमी त्यहाँबाट ल्याएनौ नि, ल्याएन नि त।
अनि यहाँ चाहिँ हेलो ईशा दिदी, यहाँ चाहिँ नानीहरूसँग अनि विकासहरू दाईहरू को को आउनु भएको छ।
हाई भन नि। ओए
अनि हामी चाहिँ यहाँ अब यहाँ पनि हामी एकछिन घुम्छौँ होला। अनि त्यसपछि साथीहरू हाम्रो गाउँतिर जाने काम छ, अनि गाउँतिर पनि जानुपर्ने हुन्छ।
ए आयो
यहाँ चाहिँ हामी थोरै भिडियो सिडियो अनि बनाउने अनि नास्ताहरू खाने, त्यसपछि फर्किने कार्यक्रम भइरहेको छ।
नानी म दिन्छु लु, कस्तो लाग्यो
त्यही नै हो आजको भिडियो चाहिँ मेरो के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला, हेर्दै गर्नु होला। यहाँ चाहिँ दामी दामी ठाउँ छ, मजाले होइन साथीहरू।
ब्युटी?
यहाँ चाहिँ आनन्दसँग बस्ने जस्तो रहेछ कि यहाँ ऊ पारी पारीहरू मान्छेहरू पनि बस्नु भएको छ।
कहिले दिनुहुन्छ? ह्याप्पी टु you मिठाई मिठाई ह्याप्पी टु you भनिदिनु,
अनि यसको चाहिँ त्यहाँदेखि पनि छिरेर उतातिर पनि पोखरी छ, तर अलिक ठुलो चाहिँ यतातिर रहेछ,
ह्याप्पी टु you.
तर अलि कालो आइरहेको होला। अब यहाँ चाहिँ हामीले फोटोसोटो खिच्छौँ अनि भिडियो सिडियो बनाउँछौँ, त्यसपछि चाहिँ फर्किनु पर्ने हुन्छ साथीहरू।
म लाजन मर्दैन। विजय अरे
ठाउँ रहेछ फोटोसोटो खिच्नलाई पनि एकदम दामी छ। अनि यहाँ चाहिँ हामीले चटपटे पानीपुरी चाहिँ खानुपर्ने हुन्छ अनि थोरै भिडियो सिडियो बनाउनु पर्ने हुन्छ साथीहरू। अनि हाम्रो दाई हेलो भन्नु, विकास दिदी अघि साथीहरू होइन, विकास चाहिँ अब राम्रोसँग क्यामेरा बन्न आउने रे त्यही भन्नुहुन्छ। अनि यस्तो दामी छ होइन, मान्छेहरू पनि उता उता साइडमा बसिरहनु भएको छ पारी पारी। हामी चाहिँ यताको साइडमा छौँ। तर साथीहरू नि यो ड्याममा चाहिँ एकजना मान्छे चाहिँ पौडी खेल्न लगाएको डुबेर बित्नु भएको थियो। अनि यहाँको चाहिँ अलिक रिस्क छ कि साथीहरू, यति गहिरो छ नि यहाँ, पुरै बिचबिचमा लास्टै गहिरो छ कि। अनि यतातिर पनि, अनि यहाँ चाहिँ आउने चाहिँ एक्लै आउने डर लाग्छ होइन, तान्छ कि भनेर चाहिँ डर लाग्छ।
तेरो मम्मीको अन्त बुझेन।
सो साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ चटपटेहरू, पानीपुरी, चटपटे चाउमिन पानीपुरी खाँदैछौँ साथीहरू।
दुईटा नै त हो नि। ए माथि आउन त।
अब हामी चाहिँ फेरि एकछिनमा भेट्छौँ होइन। थोरै नास्ताहरू खाएर पनि फोटोसोटो अब खिच्ने बाँकी नै थियो। हामी चाहिँ त्यहाँनिर बसेर खाजाहरू खाएको, अनि त्यसपछि हामी चाहिँ बाहिर चाहिँ भिडियो सिडियो बनाउन जाँदैछौँ। त्यसपछि अब यहाँबाट चाहिँ गएर हामी चाहिँ गाउँ जानेवाला छौँ साथीहरू होइन। यहाँ चाहिँ लास्टै ठुलो पोखरी रहेछ कि हेर्नु न कति ठुलो छ है। हाम्रो डहको उता ज्यामिरे टालभन्दा पनि अलिकति सानो छ, तर पनि एकदम सफा क्लिन टाइपको दामी देखिरहेको छ, देख्न सक्नुहुनेछ होइन, यस्तो दामी देखिरहेको छ। अनि उता जोरीहरूले चाहिँ उता भिडियो बनाइरहनु भएको छ। अनि ऊ पारी चाहिँ दिदीहरू हुनुहुन्छ, म चाहिँ त्यहाँ जाँदैछु। अनि एक दुईवटा चाहिँ भिडियो बनाएर चाहिँ फर्किनु पर्ने हुन्छ, गाउँ जाने काम पनि छ साथीहरू होइन। यत्रो दिनसम्म भिडियो पनि आएन, त्यसको लागि चाहिँ एकदम धेरै सरी भन्न चाहन्छु होइन। आफ्नो केही अघि भनिहालेँ काम थियो, त्यही भएर गाउँमा यताउता हुन्छ नि त अब कामहरू, म चाहिँ भिडियो चाहिँ बनाउन पाएन। अनि सबैजनालाई चाहिँ एकदम धेरै सरी भन्न चाहन्छु। अब भिडियो चाहिँ होइन साथीहरू कन्टिन्यू गर्ने भनेर आएको भने चाहिँ फेरि के गर्दा गर्दा फेरि उत्तिकै भइहाल्छ क्या। अनि लास्टै अनि त्यही भएर त्यस्तै त्यस्तै कारणले चाहिँ अलिकति भिडियो नआएको, त्यसको लागि चाहिँ ठिकै छ नि त। अब चाहिँ भिडियो बनाउन चाहन्छु होइन। अब फेरि भोलि पनि गाउँतिर, भोलितिर अथवा भोलि फर्किन्छु, साँझ फर्किन्छु, त्यो थाहा छैन, हेरौँ के हुन्छ।
फ्रन्ट क्यामेरामा कसैको राम्रो आउँछ नि, अनि कसैको ब्याक क्यामेरामा त्यो आफ्नो फेसको स्ट्रक्चर हेरेर।
भिडियोहरू चाहिँ होइन कुकुरहरू बसिरहेको छ। यता चाहिँ अलि ऊ त्यहाँबाट देखाइन्छ म कत्तिकै गहिरो छ, अरे कत्तिकै लामो छ भनेर। उतातिर यसरी छिराएको पनि रहेछ, अनि उतातिरको साइडमा पनि छ, झन् ठुलो झन् यो साइडमा रहेछ कि हेर्नु न कति ठुलो छ। उता अर्को यहाँ दुईवटा ड्याम छ कि साथीहरू होइन, अर्को ड्याम पनि ठुलो त ठुलो छ, तर त्योभन्दा पनि झन् ठुलो यो लाग्यो कि मलाई चाहिँ। दामी छ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो बन रहेको छ साथीहरू।
यहाँ चाहिँ होइन यति ठुलो सोटाहरू छ उतातिर चाहिँ। सो एकदम दामी छ। किन छाता यसरी उ गरेर पल्टाइदिएर कस्तो दामी देखिरहेको छ यहाँ है। यस्तो हेर्नु साथीहरू, यस्तो दामी छ ताल। ए सुइत्त लाएर होइन यहाँदेखि लिएर यस्तो राम्रो छ। हामी चाहिँ ऊ पारी बसेर नास्ता खाएको। यहाँबाट चाहिँ कति ठुलो देखिनु रहेछ कि, आमामा डेन्जर देखिनु रहेछ साथीहरू। यहाँबाट चाहिँ लास्टै ठुलो रहेछ। अब चाहिँ हामी चाहिँ अब यहाँ एक दुईवटा भिडियो सिडियो बनाउँछौँ, फोटोसोटो खिच्छौँ, अनि पछि चाहिँ गाउँ फर्किनु पर्ने हुन्छ। अलि गाउँ चाहिँ साँझै हुन्छ होला साथीहरू होइन, कतिखेर हुन्छ थाहा छैन। अहिलेसम्म हामी यहीँ छौँ, 3 बजिसक्यो, 3 बजिसक्यो। दिदी मेरो एउटा भिडियो बनाएन न, पारी हेर्नु जोरी जोरी परिवार उता भयो कि म एक्लै यता कि विकासले पारी उतातिर। हामी चाहिँ फर्किँदैछौँ, अरू चाहिँ स्कुटीमा जानु भइसक्यो साथीहरू। हामी चाहिँ टक्कर टक्कर हिँड्दै जाँदैछौँ। अनि हामी चाहिँ 3जना चाहिँ हिँड्दैछौँ होइन साथीहरू। हामी चाहिँ ड्याम चाहिँ राम्रो राम्रो लाग्यो, ड्यामहरू चाहिँ घुम्यौँ अनि खाजासाजा पनि खायौँ। त्यस पछाडि हामी चाहिँ हिँड्दैछौँ। अनि त्यो ड्यामको यतातिर साइडमा चाहिँ दामी दामी यहाँ फुटबल
यस्ता बाघ कसम त कति खाइन्छ नि त।
खेल्नेहरू चौर चाहिँ एकदम दामी रहेछ। अनि
अनि मैले के भने त्यसो माला नगरेको त्यसो त्यहाँ लगेपछि फेरि त्यो तल अन्त घरमै बाटो पुरिन्छ, त्यसो मैले डोलिदिएँ।
अब फेरि हामी चाहिँ गाउँ जानुपर्ने हुन्छ साथीहरू। अनि सो आज चाहिँ मेरो भिडियो चाहिँ यस्तो टाइपको रहेको छ, सबैजनाले हेरिदिनु होला।
अँ भयो भनिदिएको फेरि लुटे एकछिन दिन यस्ता कसम त गरी खाइन्छ त दिने।
अनि धेरै दिन भएको थियो नघुमेको होइन, अब टिकटकहरूमा पनि भिडियो अपलोड नगरे पनि धेरै भएको थियो। आज चाहिँ जेस राख्छु होला। अनि भ्लग पनि धेरै भएको थियो नबनाएको, लगभग 2 हप्ता नै पुगिसकेको थियो होला। सो अलिकति रमाइलो गरौँ भनेर चाहिँ आज चाहिँ यहाँ आएको। अनि सो हिँड्दै आइयो साथीहरू, हिँड्दै जानु लागेको छौँ, धेरै टाढा छैन त्यहाँदेखि। दिदीहरूको, म चाहिँ दिदीहरूको घरमा आएको थिएँ, अनि त्यसपछि त्यहाँबाट नै जानुपर्ने हुन्छ गाउँ चाहिँ। अनि यस्तो राम्रो ठाउँ रहेछ नि यहाँ चाहिँ, तर घाम पनि डुब्न लागिसक्यो साथीहरू। हेलो नानी, केमा चढेको छु साइकलमा?
के पनि त हुन्छ र पहिला कति माफ्नुहुन्थ्यो माइल दाले, कति माफ्नुहुन्थ्यो माइल दाले र जामेला मलाई पैसा सखाएपछि।
कति दामी देखेको छु खुसी। सो साथीहरू यही नै हो, अब फेरि म माथि गएर देखाउँछु। चाहिँ अब गाउँ जाँदैछौँ होइन, दुईजना टक्क लाएर स्कुटीमा। अनि साथीहरू होइन अहिले चाहिँ रात पर्न आएको छ होइन, अब चाहिँ 5 बजी गइसक्यो। अब पछि चाहिँ अहिले कति फर्किने थाहा छैन, त्यहाँ गएर पनि थोरै काम छ होइन हाम्रो चाहिँ। सो आजको दिन चाहिँ एकदम धेरै इन्जोय भइरहेको छ होइन। अब घाम पनि पर्न लागिसक्यो। यसरी अगाडिबाट फोन बोकेर साथीहरू मेरो फोन खस्ने बेर लाउँदैन। अहिले म चाहिँ पुगिसकेको छु, घरमा हामी जाँदैछौँ। यहाँ सर आइपुग्यौँ। अब जानको लागि चाहिँ अब कस्तो रहेछ यहाँ त सर चाहिँ आइपुग्यौँ हामी चाहिँ होइन। घाम पनि एकदम उठिसक्यो यहाँ चाहिँ देख्न सक्नुहुनेछ। रात पनि पर्न आइसक्यो। अहिले हामी चाहिँ कति बेला फर्किने थाहा छैन साथीहरू। लास्ट चिसो चिसो भइरहेको छ। कस्तो दामी तोरी भएको यार।
यस्तो गर्नु
कस्तो गर्ने?
पहिला भिडियो गर्नु त
वा साथीहरू कति दामी देखिरहेको छ। तोरीहरू कति राम्रो रहेछ क्या हेर्नु न, कस्तो दामी देखिरहेको। एकदम धेरै मजा आइरहेको छ साथीहरू। साँझ लास्ट जाडो हुनेवाला छ, अहिले पनि एकदम धेरै चिसो चिसो हावा चलिरहेको छ। हेलो साथीहरू, आज चाहिँ म हिजोको भिडियो चाहिँ एन्ड गर्न आएको होइन। हिजो चाहिँ मैले भिडियो सकेन। आज चाहिँ मैले जे हिजोको भिडियो चाहिँ जे अलिकति लामो भएको छ कि भनेर सोचिरहेको थिएँ, अहिले ठिक ठिकै भएको रहेछ होइन। अनि त्यो मैले हिजो साँझ हामी गाउँ गएको थियौँ, अनि 5 बजीतिर गाउँ हिँडिसकेपछि चाहिँ हामी कति 7 बजेतिर 7:30 बजीतिर आएको थियौँ। अनि हामी फेरि घरमा आएनौँ साथीहरू होइन, मामाको घरमा गयौँ। अनि त्यहाँ चाहिँ दाइको बर्थडे थियो, अनि बर्थडे सर्डे मनायौँ। अनि खानासाना खाँदा के गर्दा ढिलो भइहाल्यो। गाउँ पनि हामी बर्थडे खानै गएको थियौँ, तर मैले चाहिँ सबै भिडियोमा चाहिँ देखाएन होइन। अनि अब सबै भिडियोमै देखाउनु पर्छ भन्ने पनि छैन नि त, त्यही भएर म चाहिँ भिडियोमा देखाएन। अनि फर्किँदाखेरि 7:30, 7 बजिसकेको थियो। अनि मामा घरमा जाँदा खाना खाँदा आउने ढिलो भइहाल्यो। फोनमा चार्ज पनि 1% कति, 20% मात्रै चार्ज थियो। अनि मैले चाहिँ मोबाइल स्विच अफ गरेर राखिदिइहालेँ, भिडियो सिडियो केही पनि मैले अपलोड गर्नु पाएन। अनि फेरि बिहान पख अब म भिडियो एडिट गर्छु त भनेर यसो हेर्दाखेरि त होइन, भिडियो चाहिँ अहिले मैले त सघाएकै रहन्छु भनेर लाग्यो। अनि पछि फेरि बिहान मैले भिडियो बनाएँ। अनि भिडियो बनाएर के भन्छ अरे, अब अहिले चाहिँ मैले एडिट गर्छु भन्ने बेलामा चाहिँ होइन साथी साउन्डै रहेनछ क्या त्यो भिडियोमा चाहिँ, कस्तो टेन्सन हेर्नुहोस् त, साउन्डै रहेनछ। अनि फेरि अहिले बनाएर आएको छु। अनि त्यही नै हो मेरो हिजोको भिडियो चाहिँ के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सबैजनाले सब्सक्राइब गर्न बिर्सनु होला साथीहरू होइन। त्यही भन्न चाहन्छु। एकदम धेरै काली पनि भएको छु, म काली नै छु तर पनि गाउँ गएर होइन काम गरेर पनि एकदम धेरै काली भएर आएको छु। झन् भिडियोमा आउनु एकदम धेरै लाज लागिरहेको छ साथीहरू। सो यही नै हो आजको मेरो भिडियो, के कस्तो लाग्छ हिजोको आजको सबैजना होइन मिलाएर बुझ्नु। अनि अलि नराम्रो कुरा छन् भने त्यसलाई इग्नोर हानिदिनु होला होइन मेरो भिडियोमा, तर के कस्तो लाग्छ सबैजना हेर्नु होला भन्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।